अब हामी रेडी भएर निस्किन सक्यौँ होइन। ल भिडियो देखाउँदा म
नछोड्ने, यहाँ चाहिँ यहाँ पक्रिने हो।
आमा। ओइ, यो रुनु मात्रै छैन है, बाइक हाल्दा देखेर।
बाँचिन्छ यो। तपाईँहरू पनि सङ्घर्ष गर्नुहोस्, साउने सङ्क्रान्ति हो होइन, वर्षमा एकचोटि आउने मेला भनेर यहाँ जोसमा जोसमा होस खुवाइयो।
ल,
के सोचे थिए जिन्दगीमा
अहिले लाइसेन्स नभएपछि यस्तै हुन्छ। अनि
के के भयो आज, गोल खेल्ने सोचले हिँडेको म बाटैमा पर्यो अब र।
यहाँ हेर्नु सक्नुहुन्छ होइन। अब हामी चाहिँ राँके जान रेडी भएर चट्ट निक्लिसक्यौँ। यहाँ हाम्रो भाउजूहरू चाहिँ राँके जानु रेडी भइसकेको छ। सोनमजी यता आऊ। Hello everyone, welcome and welcome back to my new vlog. Me Bikalp Shrestha. I hope सबैजना सन्चै हुनुहुन्छ होला। फेरि धेरै दिनपछि तपाईँहरूको माझ फेरि नयाँ भ्लग आइसकेको छु होइन। अनि आजको भ्लग भनेको चाहिँ हाम्रो पहाडको भ्लग हुँदैछ। अन्त यता सोनमजी के कस्तो छ आज, ठिक छ नि होइन?
आज त व्यवस्थित हाल्नुपर्ने हुन्छ।
आज चाहिँ नयाँ बाइक पनि झिकेको छ यसले होइन।
ओइ सन्तोष, यो लगाइदियो त के?
अनि हामी टक्क यहाँ जानु रेडी भइसकेको छौँ, हेर्न सक्नुहुन्छ। हाम्रो यात्रा चाहिँ अब दमकदेखिको खुङनामसम्मको हो। बाटो चाहिँ एकदम डेन्जर छ भन्ने कुरा आइरहेको छ होइन। हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले यहाँ बाइक तातेर सङ्घर्ष छ।
हाम्रो धेरै सङ्घर्ष छ राखेमा।
कस्तो फिल भइरहेछ भूपेन, बाटो कस्तो लागिरहेछ तिमीलाई?
एकदम बेठिक छ बाटो चाहिँ।
अनि बाटोको समस्या चाहिँ हेर्न सक्नुहुन्छ यस्तै छ होइन। गर्मीले फाँक भइसकेको छ, यस्तो गर्मी छ। अब यहाँबाट बाइक ठेल्नुपर्ने हुन्छ हामीले होइन। बाटो यस्तो छ होइन। यहाँ त अब बोक्नै पर्ने स्थिति हुन्छ बाइक। यहाँ रोै बाटो कन्डिसन चाहिँ अब यसो सरकारले पनि यसो हेरिदिनु पर्ने हुन्छ यो बाटो चाहिँ। अब बोकेरै लग्नुपर्ने स्थिति छ। ल
यो बाटो कुनै खालको बाइक त होइन मेरो।
कस्तो फिल भइरहेछ त? भर्खर भर्खर किनेको बाइक होइन, ओह्रालो तातेर मेरो झन् कस्तो भयो।
ओह्रालोमा अलिअलि तातो कुद्नु गयो नि मेरो त, ब्रेक नलागेर यसको।
लामो जस्तो यो ओह्रालोमा चाहिँ कसरी झर्छ हौ बाइक? लामो जस्तो यो ओह्रालोमा चाहिँ कसरी झर्छ हौ बाइक?
खोइ डोर्याएर होला नि यार, उकालो हान्दै म फेरि ओह्रालोमै डर लाग्छ क्या मान्छेलाई।
एउटा कोदाली भए मैले त्यहाँ जुम खनेर यस्तो बनाउनु पर्थ्यो नि।
अँ हेर्नु है पहिरोको कस्तो छ। अझै बाइकहरू दुई तिनवटा निकाल्नै बाँकी छ।
बाइक त यहाँ बाटो त
खै
परेको छ त हौ।
ल हेर्न सक्नुहुन्छ है बाटोको कन्डिसन चाहिँ।
भ्लगरको ऊ त्यहाँ खुर्केको छ।
भयो।
ल ल ल, यति भएर जाउँ।
ठेल ठेल, ओइ बोक्नुपर्छ होला हौ, स्टार्ट बन्द गरेर ठेलौँ हौ एकछिन। ओइ के गएको हौ? ल भिडियो देखाउँदा म ठेलिदिन्छु।
भाइ अब
हर्क साम्पाङ जिन्दाबाद।
तिनवटाले यसो यसो गर न।
एउटा बाइक चाहिँ फाइनल झिकिसकेको छ, नयाँ बाइक होइन। यस्तो छ है बाटोघाटो चाहिँ बोक्नै पर्ने भयो। मे चाहिँ बरु बोकौँ होइन, अलिकति लड्यो भने चाहिँ भ्यामजुम भने चाहिँ दशा लाग्छ कि बरु कार लाम ल।
एउटा यहाँ चाहिँ बोकेरै ल्याउँ है, नकुदाई
नकुदाउँ
कस्तो नकुदाइ हौ?
खेल्दै नि न्युट्रलमा लाएर।
सकिन, उकालोमा हुँदैन।
होइन, क्लोज तानेर ठेल्दा हुन्छ हौ। सुन्ने त त्यसरी गरी सोनमजीको मेन बाइकै माले हो त्यस्तो।
मेरो त बाइक यो कुद्ने बाटो कहाँ हो त? ए अङ्कलले त भन्नुहुँदैछ
अर्को बाटोले भन्थ्यो
अँ अलिकति कोपर दिएको भए हुन्थ्यो त हौ यो भ्याकुले।
हुन्छ नि यो
झन् बाटोमा झन् ओह्रालो छ त उयो मिलन नि होइन।
खोइ अझै डाउन गर्नुपर्ने अरे नि, खोइ गरेन।
एउटा बेल्चा ल्याउनु पर्थ्यो क्या त।
बेल्चाले नि केही हुँदैन हौ।
माछ्नेहरू चाहिँ कहाँ गएको मुजीहरू, उनीहरूको बाइक निस्किएपछि चाहिँ
ए आऊ न आऊ सबैजना।
केटा हो
लाडेहरू।
एउटैले अनि यस्तो बनायो अनि पानी त चाहिन्छ भनेको।
त अझै तिनवटा छ।
यही मात्रै होला नि त अब गाह्रो होइन।
अर्को ल्याउँदै गरौँ न।
हेर्नु न, हेर्नु, सबैले गर्नुपर्छ क्या। ल भुपेन तिमी सक्दैन, भिडियो बनाइदेऊ। भोलि स्टार्ट भयो तब जाके होइन। हेर्नु सक्नुहुन्छ चुलीको बाटो चाहिँ यस्तो छ। यसो सरकारहरूले नि मद्दत नजर गरिदिने हो।
यता राइडरले ल्याउँदैछ ऊ।
यता राइडरले चाहिँ ल्याउनु
यो ढुङ्गा चाहिँ अनि बाटोमा कसले राखेको?
अघि हामीले नै होला रोक्दाखेरि।
खेल्नुपर्छ होला अब।
खोइ कहाँ मेरो ढुङ्गा?
यो अघि
यस्तो यस्तो।
ठेला राइडर मिलन श्रेष्ठ बाइक अरे
बिस्तारै गरे। ठोक्यो ठोक्यो ठोक्यो।
रुनु चाहिँ नरु है भाइ, बिस्तारै गर। ऊ त्यो ब्यागहरू बोक्दै ऊ त भुपेन आएर नै सघाउँछ। यो चाहिँ नयाँ बाइक हो हाम्रो सनमजीको। आँसु मात्रै चलाउनु खोज्दैछ है सनमी।
ओइ नछोड्ने, यहाँ चाहिँ यहाँ पक्रिने हो।
आमा यो रुनु मात्रै सकेको छैन है बाइक हाल्दा देखेर।
यहाँ पक्रिँदैछ अहिले यता बाँचिन्छ यो।
कहाँ पक्रिने यसको चाहिँ माल? यो साइडबाट ठोकेर नि अब।
ल त भिडियो बनाउँछ।
ऊ त्यहाँ बस है केटा हो,
ओ सुजन दाइ,
आम्मामा, यो त होइन अरे।
त्यो
मुनि मुनि समात न, मुनि टेक्नेमा खुट्टा टेक्ने फुटमा।
यहाँ हुन्छ। ल बस ल त्यहाँ भाइ, त्यहाँ त्यो अगाडिको मिलाउँदा त्यो ढुङ्गा के जस्तो देख्छु।
हो त्यो। आम्मामा, म बित्थामा आएको भनेर।
ल ल ल
ल ल ल हामीले चाहिँ अब यहाँ हेर्नु सक्नुहुन्छ सिनहरू।
भ्लग पो सुरु हो।
पहिलो
बाइक निकालिसकेको छौँ। सनमीको सकुशल कस्तो फिल गराएछ भन्दै नि त सनमी,
मेरो मायालुलाई पहिलो दिन पेलाइ पर हो नि।
हो र?
पेल्ने चाहिँ फेरि म
पेल्ने हो मालुलाई।
ल ठिक छ ठिक छ।
ल ल सन्तोष यता फेरि बाइक बिग्रेर ढङ्छ।
अब
ल अब हामी फेरि अब यात्रा अब फुङनामसम्मको हो होइन।
पुग्न गएर मात्रै
ल अब हामी फुङनाम पुगेर देखाउँछौँ एकैचोटि। ल
एकदम
यो सुजन दाइ एउटा यस्तो मान्छे खोइ खिचेको त मेरो सन्चै हुनुहुन्छ। हाम्रो चाहिँ हेर्नुहोस् यहाँ राखेको हालतले यस्तो बनायो।
यतिको चाहिँ हुनु पर्ने बाटो भनेको।
तपाईँहरू पनि सङ्घर्ष गर्नुहोस्, साउने सङ्क्रान्ति हो होइन, वर्षमा एकचोटि आउने मेला भनेर यहाँ जोसमा जोसमा होस खुवाइयो।
मेलामा दाजुभाइ भेला भएर चाहिँ बाइक
अन्तिममा चाहिँ नि फेरि हेरौँ त, ओइ रन्डी, अन्तिममा चाहिँ यस्तो माल स्वाद पाइयो।
ए भाइ
के गर्नु, सङ्घर्ष गर्नै पर्यो साथी हो। तपाईँहरू जस्तो होइन हामी, अब बाटो बिग्रेको छ के जानु त्यस्तो मुला राखेमा भन्ने खालको चाहिँ होइन। हामी चाहिँ अब साथ सपोर्ट र घुमघामको लागि मधेसको तातो हावा छोडेर यहाँ आइरहेको छौँ।
कति भारी पऱ्यो नि बाइक हो।
यस्तो छ है हाम्रो चाहिँ हालत त्यस्तो छ। ए सुजन दाई
खुलित्तै नै आउँदैन अब राखेको तिमीलाई त। त्यही माथि ब्रेक जाम हुन्छ।
यस्तै छ माल। ए एकचोटि ब्रेक ब्लक ब्रेकमा ठ्याक ठ्याक पार्नु त बा, ब्रेक लागिरहेको छ अटोमेटिक।
एकचोटि हान्नु है।
ए
कति
सङ्घर्षमय बन्यो हाम्रो यो पालिको राखे। अघिल्लो अघि पालि यस्तो खुल्केको थिएन होइन। मेरो भोइस चाहिँ तपाईँहरूले इग्नोर गरिदिनुहोस्।
ठोकी टुटली बेखानै गराउने क्या, त्यो गरेको नि गराउनु त।
कराउनु
मेरो भोइस चाहिँ इग्नोर गरेर तपाईँहरूले साथ सपोर्ट गरिदिनुहोस्। के गर्नु हेर्नुहोस् तपाईँहरूको लागि भनेर यहाँ भिडियो तपाईँहरूलाई देखाउँ भनेर मैले बाइक नठेली नठेली भिडियो बनाएर तपाईँहरूलाई देखाउँदैछु।
अम्मा यस्तो कुरो चाहिँ नगरे।
तर तपाईँहरूले अलिकति सहयोग गरिदिनु सक्नु हुँदैन, एउटा लाइक हान्नु सक्नु हुँदैन। एक लाइक हान्दैमा तपाईँहरूको कसको के जान्छ, तर तपाईँहरू त्यतिमा पनि अल्छी गर्नुहुन्छ। ठिकै छ, यस्तै हो कि। तर यहाँ हाम्रो सङ्घर्ष यस्तै छ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने यो चाहिँ ट्याक्क चुलाचुली गाउँपालिका वडा नम्बर 6 स्थित
युट्युबमा त यो त अनि ऊ ठाडो खालको भिडियो गएन नि त।
चुलाचुलीको बाटो हो होइन। यहाँ यसै चुलाचुलीको कुनै अलिकति ठुलो मान्छे नेताहरूले हेर्नुहुँदैछ भने यो हाम्रो मर्म तपाईँहरूले बुझिदिनु पर्छ।
हेर्नु हुँदैछ भने।
के हामी सधैँ यसरी बाइक ठेल्नु पर्ने हो? तपाईँहरूलाई के यही बाइक ठेल्नुलाई हामीले जिताएको हो? के हो यो पारा यस्तो?
यो कसको कमी कमजोरी हो त तपाईँहरूले भन्नु क्या? यो हाम्रै कमी कमजोरीले हो कि नेताहरूको कमी कमजोरीले हो कि? यहाँ हेर्नु त हाम्रो सङ्घर्ष कस्तो भइरहेछ। आमामामा बाफ रे बाफ।
त्यसो पारेन त हुँदैन भ्लग।
के माल चाहिँ यसरी ठेल्नु जानु परेको छ। यहाँ हेर्नु यी उकालोले इन्जिन सिन्जिन पडाङ पुडुङ पार्ने बेला भयो बाइकको। के गर्नु अब यस्तै छ।
बाइकको नदेखोस्।
ल आउनुहोस्,
बाइक केमा छ?
यो तपाईँहरूले साथ र सपोर्ट हामीलाई चाहिएको छ नयाँ बाइक किन्नुलाई, त्यही भएर
ल अब चाहिँ हुन्छ ल। सुजन दाइ डोर्याउने
यति चाहिँ तपाईँहरूले गरिदिनुहुन्छ आश छ मलाई होइन। ल साथी हो, हाम्रो
स्टार्टै नगरी क्लोज तान्दै फेरि चक्का त घुम्छ नि।
मर्म बुझिदिनुहोस्, साथ र सपोर्टलाई माया गरिदिनुहोस्। यस्तै छ। यसै सुजन दाइ एकछिन एकछिन।
बुट्छ
Struggle is real.
यतिको खानै पाइँदैन, पाउँदैन अनि
How to
किराहरू कुद्दैछ त नि।
केही हुन्न।
कलको पानी कहाँ यहाँ कुद्छ त यहाँ?
यो त एक नम्बर मालै यही हो। अनि
कसरी सर्भाइभ गर्ने, मेन भर्सेस वाइल्ड।
हो
ल्याम्मेलो यसो गर्ने।
भाइ कति गोल खायौ?
मुकबाङ।
5 गोल खायौ।
म त खाँदिनँ होला।
ला अब भोलि म खेल्नु नपाउने भए।
उँधो चाहिँ आम भन्नु न यहाँ बाइक लिएर फुर्र।
साथी कि बिछामा हौ?
मेन भर्सेस वाइल्ड सफा छ त होला आमु।
पानी त अनि
फुङनाममा कोही छैन
आम्मामा फेरि
यहाँ। मुजी चुलीमा यो सुजन दाईको बाइकको मुजी चेन फुत्की फुत निस्किनु थाल्यो, मुजी फुत्नै सक्दैन।
यहाँ यो पानी ठिक छ क्या।
के भन्दैछ सुजन दाई हेर्नु है,
यसो धारणा दाइको लागि यसो
यहाँहरू के भइरहेको छ सोनमजी भनिदिनु एकचोटि।
अलिकति फेरि यो कन्ट्रोल गर्नुपर्ने हुन्छ कि भोइसलाई।
त अनि एक्टर, यो त एक्टर पो त हो अनि अलिक सिरियस देखा न एक दुईवटा कला। First love episode 1 2 first cross
ल ल ल
के सोचे थिए जिन्दगीमा
अहिले लाइसेन्स नभए पनि यस्तै हुन्छ भन्छ अहिले।
भन्न गीत इन्डिङ भन नि।
के के भयो आज, गोल खेल्ने सोचले हिँडेको म बाटैमा पर्यो अब।
एपिसोड 7मा कि 9मा तानेको ल भने यस्तो हिँड्छ नि एकजना बौलामा।
हेर्नुहोस् साथी हो, साथी हो, बाइक कुदाउँदा र बाइकमा टुल्स भन्ने अनिवार्य राख्नुहोस्।
पहाडको बाटो हिँड्दाखेरि
टुल्स राखेको भए हामीले जस्तो दुःख पाउनु हुन्थेन। त्यही भएर आफ्नो सुरक्षा आफै गरौँ। हवस् त, धन्यवाद। यहाँ मान्छेको के के भइरहेछ, क्यामेरा भएर मात्रै यसरी बोलेको न।
कस्तो भएछ भूपेन भनिदेऊ
मेरो दादा, मेरो प्रभु, मेरो भगवान्, मेरो अङ्कल, मेरो काका
मिलनजीलाई।
कस्तो हुने यार बेहाल।
सन्तोष ल।
दाइ। अब खोइ अब तलबाट कान्छा अङ्कलहरू आउनुहुँदैछ अरे, चाउचाउ ल्याइदिएर के गर्नु छ र?
मच्छरले नि हानिरहेको छ।
खासमा भन्नुपर्दा चाहिँ के भइरहेछ भने यहाँ मेरो बाइक बिग्रियो।
यस्तो छ सुबह, टेन्सन नगर्नु न सुबोध दाई।
हामी खासमा राके मेला हिँडेको, तर बाइकको चेन फुस्किएर चाहिँ खतम भयो।
तर तपाईँहरूले गेम चाहिँ जित्नुपर्छ कि, तर अति गर्नुभयो क्या, मलाई रिस उठाउनु भयो क्या सुबोध दाई यार।
त्यही भएर हामी यहाँ बिजोक अवस्थामा बसिरहेछौँ, हेर्न सक्नुहुन्छ। एउटा बाइकले गर्दा यहाँ 1 2 3 4 5 6 जना रोकिनु परिरहेको छ होइन।
चन्दनीलाई किन हान्नु भएको
अनि यस्तै छ, अब कतिखेर बाइक बनाउने, कतिखेर घर जाने, बिजोक भइरहेछ।
होइन? ऊ माइलालाई आउनु हुँदैछ हौ।
लाइट बल्दैन नि। एक दुईवटा यस्तो भयो त अहिले।
यहाँ चाहिँ आज हाम्रो भाइले लाइसेन्स निकालेर लिएको अरे
एकचोटि एकैचोटि नसिकिकन डाइरेक्ट 8मा एकैचोटि घुमाएको,
एकैचोटिमा फुत्तै।
बसमा गएर बाइकमा नि होइन।
फर्स्ट एकैचोटि भर्जी नै हानेको मैले त्यहाँ।
यो त फेरि भ्लगमा सलक्कै क्लिप कट नगरी आउँछ नि फेरि, यस्तो हुँदैन।
कट हान्नुपर्ने हुन्छ क्या
यो त यहाँ त कमेडी बनाएर पो हाल्छु म त।
होइन। सुबोध दाई, सुजन दाई, लम्बै लाइसेन्स निकालियो, सरर आइयो, सोच्यो चक्क जाने हो,
अँ अँ अनि हामीलाई चाहिँ ढाँटियो नि त अनि।
स्विट स्विट गोल खेल्ने हो, फत्तै गोल लाउने हो, जितेर चु त नगर्ने, यस्तो गर्नु पर्यो भनेको कि केटाहरूले त 5 गोल पो हाने खाए भन्छ। तर सुजन दाई मेरो भोइस चाहिँ कट गर्नु है यस्तो चाहिँ
यो लामखुट्टे के साह्रो
होइन हुँदैन यस्तो त, सुफत आउँछ यहाँ त।
होइन नि हौ।
रियालिटी हाल्नु परेन।
रियालिटी।
मलाई त सुई सुई आए, सट्ट कार्ड निकालेँ, दाई लाउनु भनेर दिएँ हो, राख्यो दाइले।
अँ
अनि ट्याक्क बाहिर निस्केँ। अगाडि के कुरा भएको थियो भने फेरि आजकोमा नि 100मा 75% हो, स्कुटी दिनेले दुईजना मात्रै फेल, अनि बाइक दिनेको पनि हरियै मात्रै उठाएको छ, हरियै मात्रै उठाएको छ।
दर्शकै। अँ
अनि दाईहरूसँग बाहिर गफ गरेको थिएँ, भाइ हामी त 75मा 25% फेल हुनेमा चाहिँ हामी नै पर्छौँ होला भनौँ। हो नि दाइ यार, मैले त एकचोटि सिकेको नि छुइनँ भनेको, भाइ तिमी त फेल फेल त्यसो भए भनौँ।
डर लाग्यो त अनि।
हेरौँला न त एकचोटि भित्र गएर अनुभव लिउँला, मेरो त अझै दुईचोटि थियो नि त टाइम, अनि कस्तो रहेछ भने भन्यो। अनि उभिरहेको थिएँ, ट्याक्क बोलायो, स्वाइँ स्वाइँ गएँ, स्वाइँ स्वाइँ दिएँ। अनि ट्याक्क बाहिर निस्क्यो पास भएर है, कार लिएर। अनि एउटा दाइ बसिरहेको थियो, भाइ के भयो भन्नु, दाइ देख्नु हुँदैन पेपर भनिएर है, पेपर दिँदो र अरूको त दिँदैन रहेछ नि त,
ए।
दिँदैन नि त।
पास हुनेको मात्रै पेपर दिँदो रहेछ, भाइ पास दाइ भनेर पास भइयो भन्ने। अनि सुई सुई बाहिर निस्क्यो, अर्कोले पनि पास भयो भन्नु, अयो भयो भन्नु। अनि सुई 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 निस्केको ट्याक्क सुजन दाइले फोन गर्छ, कहाँ छस्? यहाँ ट्रायल दिनेबाट निस्केको, पास भयो, कहाँ हुनु हो पास? थेट सुजन दाइ यस्तो भयो नि, आठमै गइयो क्या, म चाहिँ आठमै गएँ नि हौ सुजन दाइ। ए ल ल छिटो आइज, तँलाई मैले भनेकै थिएँ नि अस्ति एकचोटि एक दुईचोटि प्र्याक्टिस गर भनेर भन सुजन दाइले। ए ल म पकेन भरे भनेको बेला त म मुखमा गएर प्लाङ्गै हानिदिन्छु भनेर पास भएको लेटरले भनेर सोचेको थिएँ, तर फेरि के भन्नु भने। अनि उता बस्ने दाइहरू हाँस्दै थियो, मुसु मुसु हाँस्दै थियो होइन, पास भएको छ तर किन फेल भनौँ भनेर। अनि 1000को मात्रै नोट थियो आफूसँग, बसवालाले त पक्कै 150 लिन्छ, चान्चुन दिएन भने त। स्टुडेन्ट कार्ड पनि बोकेको छु पैसा कम तिर्नुलाई। अनि सुई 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 दोकान गएँ, दाइ एक्सट्रिम कति हो? 140। दिएपछि लाउ भाइ दियो, एकछिन खुट्टा खुर्चा दियो दियो। अनि एकछिन खाँदै बाटोमा बसेको थिएँ, ला बस त आइगयो, छिरौँ भरे भरे बालुवामै पोखिने हो। अनि बाटोमा उभिएँ, अनि एउटा रुबिना यातायात कि के आयो, ए यसमा त जाँदिनँ, यो लो क्वालिटी पऱ्यो नि त अब मलाई त।
हो लाइसेन्स भएको मान्छे पो त।
अनि लो क्वालिटी गो भन्दै अनि सगरमाथा आयो फेरि मालकी गाडी। अनि दाइ भनेको झ्याप्पै रोकिन गो।
हिरो हात देखाएको हातै।
अनि
लाइसेन्स देखेर पो आऊ क्या, हातमा लाइसेन्स।
सुरुमा क्या कहाँ जाने भनेको छु, नजिकै भनौँ भने त उडाइहाल्छ, दमक नि हौ भनेको त
त्यही होला अन्तिम बसको। अब त पास भइगयो है, अब बस अन्तिम
बस यातायात अन्तिम भयो।
झ्याप्पै यातायातमा बस्यो, खुच्चा सोरी एसटिम भएको वाट्टै पोखेको अलिक। अनि घटा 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 खाइसकेँ, दाइ डस्टबिन वेयर भनेको त्यहाँ भनौँ वात्तै लगाइदियो। म लगभग 12 बज्नु 20 मिनटतिर हिँडेको त्यहाँदेखि 1 बजेर 10 मिनटमा मात्रै ल्याइ पुऱ्यायो हो। आफूलाई कतिखेर रुम पुगेर घर जाउँ जस्तो भइरहेछ हो।
बाइक नयाँ बाइक कुदाएर।
अनि समय हेर्छु 8 मिनट मात्रै जान्छ हो, कतिखेर पुग्छु भने माइदार आयो। अनि ओम नमः शिवाय धन्यवाद भने। अनि सुई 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 आयो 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 दमक आयो। अनि मम्मीलाई हट्टो फोन गरेँ बसमा हुँदा, मम्मी अब आउँदिनँ म घर सर। के भयो त हौ, फेल भइस् कि पास? ए फेल भएँ, आठमै गएँ। अनि किन आइज न, अनि घर आउँदा त के हुन्छ? ए फेलै हुने मान्छे के आउनु हौ?
यस्तो फेल मुला के?
ए ल ल त्यसो भए अब कोही छ भने त्यहाँ सामानहरू पठाइदिएन भन्छ। के को आउँदैन, म आउँछु नि हौ घर त भने। अनि किन आउँदैन भनेको त भन्छ। के गर्नु हौ मम्मी, अब पास भइहाल्यो भनेको त। हँ साँच्ची कि बित्थामा भइस हौ भन्छ। साँच्ची नि हौ, कोही बेला म किन ढाँट्नु? ए पास हुन्छ जस्तो त लागेको थियो। अब यहाँ दमन दा ठुलो मम्मीले पनि यहाँ मलाई भन्नुहुँदै थियो, फोन गर्नुभएको थियो। अनि मायादेवी आन्टीले पनि लक्की छ है तिम्रो छोरा त भन्नुहुँदै थियो। भन के गर्नु, पास भइहाल्यो नि हामी त भन्ने।
आएको फेरि
अनि च्याट्ट फोन राखियो, फेरि फोन हान्छ, के भयो? रातो कलरको हिप्पो, अनि के भयो ब्रोइलरको चारो 2 केजीले, गोजीमा छ जम्मा 500 रुपियाँ। ल ल भने। अनि त्यसपछि त्यस्तै त्यस्तै भयो, धमकाइयो सुजन दाईलाई यस भनेको होइन। सुजन दाई ए म त यहाँ भूपेनलाई लिन आएको छु भन्छ। सुई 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 रुममा हतार हतार उत्रेर जुत्ता लगाएर कुद्दै कुद्दै गएँ रुममा, हेर्छु हेर्छु बाइक छैन।
बाइक छैन।
ला
Oh my God है,
भयो नि त, म त लाइसेन्स निकालेको बाइक छैन। सुहाएन सुहाएन भने। अनि के सोचेँ, भित्र मिलन दाइ पो दबाई लिनु गएको आउनु भएको छैन क्या हो भने। भित्र गएर हेर्छु दुइटा केटाहरू त लडेर गफ लगाउँदैछ। वेयर is my भनेको सुजनले टेस्ट ड्राइभ गर्छ। अब लाइसेन्स निकालेपछि त अब अलिक अनुभव भयो नि त, के तोले बाबाले जकायो भने त भन्ने भयो।
साँच्चै यस्तो तनाव लिँदै थियो नि।
मलाई कल गरेको गरेँ, चटपटे खानु दिएन मजाले।
अनि फोन गर्छु भूपेन दाइ, अब हामी हिमालबाट हिँड्यौँ भन्छ। फेरि फोन गर्छु लाग्दैन, ला फेरि हान्छु लाग्दैन, ला के कता जोतेर के कता जोतियो र साथीहरू फोनै उठाउनु छोडौ भन्ने सोचेँ।
लडाइँ के हो?
ट्याक्कै बाहिर आइपुग्यो, यस भनेर ट्याक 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 तेल सेल लाएर आइयो, ह्याप्पी भएर आइयो।
खुसी। अनि अहिले त्यहाँ के भएछ?
अब बाटो आउँदाको कुरा नि कन्टिन्यू।
ए बाटोमा ह्याप्पी हुँदै आउँदैछ आउँदैछ आउँदैछ, सिस्नेको ओह्रालोमा झन्डै गम्मै गयो एकचोटि त। बिहान पनि मुसुक्क हाँसो पछाडि फर्केर हेरिरहेको थिएँ। अनि केटाहरू सहीको सुन्नु नुनु आइयो, ट्याक्क उकालो छ, दुइटा उहाँएर खुवाएर चाहिँ यस्तो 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 गर्छ। अनि जसो तसो अरूको चाहिँ अब त्यो खटेरा बाइकहरू खतक खतक पारेर निकालियो होइन। म चाहिँ बाटो बनाउँदा बनाउँदा ढुङ्गा हाल्दा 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 गरेर
हर्क साम्पाङको समर्थकमा गएर केटो
जे संस्कृति भनेर एकछिनको लागि जे संस्कृति भनेर ढुङ्गा ढुङ्गा लाएर घप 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 लाएर बाटो बनाएँ, तर पनि बाइक त अड्किन्छ यार।
एकछिनको लागि मात्रै नि फेरि
अनि चाहिँ सबजना मिलेर लिएर चाहिँ म पनि काँध लाएर घप्पै लाएर चाहिँ वेट ठेलेको त फुत्तै मेरो निस्कि त गयो माल त।
नयाँ बाइक फेरि माया लाग्छ होइन?
निस्की त गो भन्ने कुरा नि होइन।
कसले गर्दा निकालिदियो?
उसलाई चाहिँ भनेर पिर्ने फेरि
यता मिलनजीलाई चाहिँ धन्यवाद दिनुभयो, सबको बाइक झिक्ने।
कोही त यार
सबको बाइक झिकिदिनु चाहिँ मिलनजी नै हो फेरि।
अनि ट्याक्क बाइक
होइन, यता देखाऊँ न, सबै भन्दा सर्वप्रथम लाइसेन्स निकाल्ने को हो?
हो, हामी चाहिँ लाइसेन्स नभएको वाला है।
त्यो हो नि त कुरो।
अनि ट्याक्क बस्यो, फोटो सोटो हानियो, खुसी भइयो, भिडियो सिडियो बनाइयो
दामी दामी फोटो कसले खिच्दियो? सुजन दाइले भन्न।
सुजन दाइले। अनि भूपेन्द्रलाई भिडियो सिडियो बनाउनु लाग्यो मैले। अनि खुसी भइयो, अब त गोल खेल्ने गरी पुगिन्छ भन्ने भयो। अनि ट्याक्क उकालोमा मैले सोल निकालेँ, मलाई त अनुभवी मान्छे।
लाइसेन्सवाला।
अनि सन निकालेँ, सुजन दाइ त यसो
भूपेन्द्रले उचाटो उछिट्यो
भूपेन्द्र दाइ चाहिँ यसो गरेर धुलो पक्रे। अनि त्यस्तो भयो। अनि फेरि सुजन दाइले घुवा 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 पार्दै
त्यतिखेर चेन फुस्किएको रहेछ, त्यतिखेर चाहिँ नहुजाम पर्थ्यो क्या।
हो त पार्दै निकाल्यो, मान्छेमा चेन कोलाट्टै भुस्केछ।
माल त त्यहाँदेखि
त्यहाँ नि त फुस्क्यो त।
तेरी माका चिप्ले भनेर त
OMG I'm stuck होइन।
ठेल्दा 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 बल्ल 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 यो ठाउँमा ल्याइ पुऱ्याइयो।
अब मेकानिक दाइ
अब चाहिँ नहुने भयो, त्यही भएर कल हानेर आउँदैछन् पार्टनर।
हामी प्रतीक्षामा छौँ यहाँ सबैजना।
सबैजना प्रतीक्षामा।
माइला दाइ भनेर भन्दैन सम्झिन।
मालदाईको लागि लाल सलाम। अब यो वर्ष कटरै नखाई साउन जानु आँटो नि है,
भोलि जानुपर्छ।
त्यही भएर योपालि चाहिँ
भोलि एउटा कटर किन्ने, ग्राउन्डमा बस्ने।
यी किन्ने बोट भरि पाकिरह होला घरमा।
छैन सकिन, फुङ्गाम दिएर सकिसक्यो होला नि।
कहाँ छ फुङनामकै मान्छेले लानु कतिवटा लुकाएर होला बिहानै राति नै गउने।
क्या भनेपछि त होइन।
अब दुईजना विदेशी
पछिको ह्याप्पिनेस त्यो चाहिँ
ल फाइनल्ली अब चाहिँ बाइक मेकानिक आइसक्नु भएको छ। यस, बाइक बिग्रेको त बाइक है।
माइकल ज्याक्सन डान्स देखाइदिने नि, के गर्नु आउँदैन।
मैले चप्पल पो कहाँ राखेँ यार केटा हो,
माथि चढ्यो लाने अघि।
कस्तो खुसी भइरहेछ।
अब चेन बना जस्तो गरौँ न, घुजा आउन चेन बना जस्तो गरौँ न।
चप्पल चाहिँ मैले कहाँ छोडेँ?
ओहो के भयो बज्जालाई टाढो पारेको
ट्राई त गरेको गरेको हेर्नु नि, तालले बाँधेर भन्नुपर्छ।
यहाँ हेरौँ न बिच कस्तो भयो क्या। ल खासमा चाहिँ यो चेन लुज भएको क्या। ओ टाइट न टाइट छ तल त यस्तो। यहाँ हेरौँ न हामीले उजाड चाहिँ कस्तो कस्तो गरेको छ, यस्तो भएको माललाई चाहिँ।
माललाई होइन
यो त यो बाइक लोदरे बाइकलाई त नि फेरि
माल
लाइट बल्छ बल्दैन ट्राई गर्छ है। लाइट बाल्न
ला माल त यी।
यो बल्ने रहेछ नि। यो यस्तो गर्दा त ओइ ओइ ल बनाउनु सजिलो हुन्छ है 150मा।
फेरि
ओइ
ए ललु, अब फेरि नपनिने बनायो भने गाह्रो
गयो चेन मासला। ओ मेरो चप्पल चाहिँ कहाँ पुग्यो तर यार?
150मै राख भनेको। अब
हिँड नि त हौ अनि त्यसले।
फाइनल्ली हामी चाहिँ 2 घन्टाको पर्खाइ र 3 घन्टाको बाइक ठेलाइ सँगसँगै हामी र मेकानिक दाई भने नि हाम्रो भगवान भने नि हाम्रो प्रभु भने पनि आइसक्नु भएको छ।
जान खुट्टाइदेऊ।
अब यहाँ हामी व्यवस्थित रूपमा बाइक बनाएर सरर राखे मनाउन कटर खान घर जाने नै छौँ र हाम्रो दाई आइसक्नु भएको छ।
त्यही हो दाइ,
अब चाहिँ यो खटेरा माललाई चकाचक भकाभक बनाएर हामी लाने नै छौँ।
यस्तै भयो होइन यो पालिको राकेमा, के भन्नु र अरू त यहाँ धेरै कुरा बोल्ने अवस्था छैन होइन, के गर्नु।
अनि पुरै ग्याङै जस्तो देखिँदो रहेछ।
ढङ्ग आइपुग्नु भयो दाजु, भगवान् आइसक्नु भयो।
ल माललाई हेर्नु है, यहाँ माल चाहिँ हेर्नु न, ऊ चेन चाहिँ नि फेरि यो माललाई त झन्डै हुइकाइयो नि हौ।
त्यसो भन्दा यस्तो भन्दा त हुँदैन सर।
भएको चाहिँ के त?
हेर्नु न ऊ मुनि चेन यी दियो एक लात्ती यसलाई त।
उफ्री पाफ्री नि।
अनि तँको तल चेक नगरेर लिएको।
खोइ सुजन दाइले ग्यारेजतिर त हुल्दै थियो, के गर बज्या।
देखाएको।
धुवा उडो भन्दै थियो होइन,
हेर्नु न फेरि यहाँ पनि मोबिल चुहेर नि।
धुवा मात्रै उठ्छ त्यहाँबाट फेरि।
ल साथी हो, अब हामी बाइक बनाउँदै नै छौँ।
यो अलिक राम्रो ठाउँमा चाहिँ राख्नु ल बाइक।
म तपाईँहरूलाई बाइक बनाउँदै गरेको देखाइरहेको छु होइन, टेन्सन नगर्नुहोस्।
ल फाइनल्ली यता हामी चाहिँ आइपुगेको छौँ, यहाँ हेर्नु सक्नुहुन्छ।
ल फाइनल्ली आइपुग्यो होइन। यस्तै भयो सुजन दाईको, अब सुजन दाईको बाइकले फेल खाएर चाहिँ
हाम्रो फेरि गाउँ चाहिँ लभली भइसकेको छ, अहिले हेर्नु सक्नुहुन्छ है, पुरै ग्राभेल पिच भएर। अब चाहिँ हामी आइसकेको छौँ फाइनल्ली। अब खानासाना खाइन्छ, अहिले भेटौँ न खाना खाएर सानोमे।
ल अब यो बाइक हुल्ने पो बाटो छ कि छैन?
दिन्छ नि यसले। टक्क उठेर अब राके जानु रेडी हुँदैछौँ हामी। यहाँ चाहिँ हाम्रो
पछि टक्क उठेर भन्ने
लोकल यहीँ छ अर्ग्यानिक कटहर, हेर्नुहोस्। होस् भुपेन आऊ, त्यो फुनामकै हो नि, तल तल गएर नि।
ए गङ्गा मिश्रको खोइ निस्किँदैन त।
ए
ए कसरी यता अड्क्याएर हुन्छ ल यहाँ।
चाहु त ल ल हुन्छ हुन्छ।
ला
ल तपाईँहरूलाई थाहा छैन यो चाहिँ एकदम पाहाडको अर्ग्यानिक कटहर हो। यहाँ धमाले दुःख गरेर ल्याउनु भएछ।
भुपेन खाँदैन?
मिठो हुँदैन दाना चाहिँ फ्याँक्नुपर्छ। भुपेन आउ न,
भुपेन मारी लागेछ भने त कुन
जानुपर्छ होला। अब भोलि राखे बनाएको
नापजाप गऱ्यौ न,
को आफ्नो
लु झन् बनिरहेको थियो तल साइला काका भए पनि पृथ्वीमा
होइन त भोलि बिहान
मिठो हो। खोइ धमा सक्यो भ्लग
बोलाम बनाउँदै खाँदै आउँछ। बोलाउँ त मलाई।
उयो हुनुहुन्छ, सोध्नु भएको छ? बोल्नु हाम्रो धमा चाहिँ काजी काम त साह्रै
काली कहाँबाट भयो हाम्रो धमा, हाम्रो खै कहाँ जानु?
कटर भनेपछि हुरुक्कै हुने मान्छे।
भुपेन चाहिँ खाँदा। भुपेन भुपेन
खान्छ खायो खाँदा बिहानै
अहिले ब्याग बनाएको
बिहानै पकाइदिइरहेको थियो त नि। कटर खाने भने
आउन, कम त मिठो छैन हौ। खाना खाइरहेको छु है।
लुगा लागेछ होला उसमा।
मिठो त मिठो थियो होला नि,
खाउँछ।
खानु पनि मैले खानु आएको।
यसको चाहिँ यो दाना पनि उसिनेर खानु मिल्छ, अचारदेखि लिएर उसिन्नु सब मिठो हुन्छ।
मिठो होइन,
हाम्रो नक्कलीमा चाहिँ यसपालि फलै फलेन हौ,
थोरै पाकेको थिएन, थोरै कसले खाने टिप्नु पनि सक्नु छैन।
बोट बोटमा नि
सबै कालाले नि ममताले अलिअलि खायो होला,
जाँदैन। अनि यता फुनाम गएर ल्याउनु होइन,
तर साइला ककाहरूले अलिअलि खायो। डेडीले फोन गर्नुभएको थियो बिहानै,
कसले झर्नुहुन्छ भन्नु त? आज चाहिँ झर्नु भयो हुन्थ्यो नि त।
भनेको थिएँ बिरुवा टन्नै आयो अरे कुन कहाँबाट
बिहान खाँदा बिसाउँदा बिसाउँदैन नि, धेरै चाहिँ त्यही लागेको
के बिहान 11 बजी त्यो केही खाएको छैन, त्यत्रो भात पकाइदिइरहेको छ मैले भात
ए ब्याग बनाएको
खाइसक्यो। अनि अर्को भात पकाए पकाएन त लो एक करै भात,
म त भाउजूको त के जोस बसिसक्यो भुपेन बसायो।
अनि अर्को भात नि एक करै।
हजुर सोना भन्दा तल गयो सोनामा त
कुन खालको बाइक किनेको एकजना मात्रै अट्ने।
भयो अगाम सोनामा नि त्यो त 3 लाख 3.5 लाखमा मात्रै
यस्तो त मलाई त खासै मन परेन।
भयो। आयो धर्म त
भयो।
चट्ट लगाएर कटनी खाइसक्यो। धम्म धम्म टक्क लगाएर बसिराख्नु भएको छ। के छ धम्मा, यसो भिडियोमा भनिदिनु नि त, के गर्नुहुँदैछ, कस्तो हुनुहुँदैछ?
म त यस्तै।
राके लाग्नुको विशेष कारण के हो तपाईँको बुझाइमा?
राखे एकदम राम्रो जानेवालालाई चाहिँ।
राम्रो हो? के कारणले चाहिँ लागेको हो त राके मेला खासमा?
म चाहिँ खोइ कोही जाने वर्ष दिनमा लाग्छ भन्छ। म त
थाहा छैन।
वर्ष दिनमा एकचोटि के हो राखेको राखेको रहस्य आफै बुझ्दैनौँ।
यता चाहिँ हाम्रो धम्बा, यता हाम्रो धमा।
वर्षमा एकचोटि भन्छ, अब त्यो के के कारणले हो?
राखे चाहिँ एक वर्षमा
पहिला तर निकै धेरै अगाडिदेखि नै लाग्ने लागेको रहेछ नि त होइन माथि?
उहिलेदेखि उहिलेदेखि हामीले जान्दा लाग्थ्यो,
उहिलेदेखि नै,
यता उता चाहिँ लागेन नि त हाम्रोमा चाहिँ, किन के कारणले?
खै के कारणले हो?
उहिलेदेखि हो, हामी त जमानैदेखि भरेको राखे त। राखे तिहार, तिहारे,
तिहार भने चाहिँ कता?
औँसी मेला, औँसी मेला,
तिहारमा औँसीमा
ए
औँसी मेला अझै पनि लाग्छ नि होइन बाबु?
लाग्छ, तर लाग्दैन त्यति
पहिला
अलिअलि लाग्छ।
खटाखुटुक।
जस्तो छैन।
केटाकेटो।
उहिले त भिड।
यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ एकदम विकास भएर पिच पुरै ग्राभेल भइसकेको छ, गाउँै फाल्टै देखिरहेको छ, हेर्न सक्नुहुन्छ बाइकहरू। अनि यता हाम्रो यता हेरौँ न, यहाँ पाहाडको घर चाहिँ कस्तो छ। हाम्रो भाउजूको स्याहारा हेरौँ यहाँ घरको। यता हाम्रो यस्तो मिस हुनुहुन्छ यहाँ।
मम्मी छ र
यसो भनिदेऊ नि त मेरो भ्लगमा के यसो एक दुई शब्द भनिदेऊ, बोल त केही शब्दहरू।
के यति शब्द भन्नु
यस्तो राम्रो देखिरहेको छ, यो त भिडियो आइहाल्छ भ्लगमा फेरि।
आइसमा त बोली ऊ मम्मीलाई बोल्नु लाग्नु
राके जानु रेडी भएको? खोइ के लगाएको लुगा अनि?
के लाग्यो गुर्दा सुर्दा लाग्यो नि
अब त कुर्ता सुरुवाल सुरुवाल चलाउनु गयो त, पेन्ट भेस्ट हाफ पेन्ट कट्टु।
के म त संस्कारी हो नि त।
अब यहाँ हेरौँ है,
ए मेहेन्दी
राके साके देखाइदेऊ नि त एकचोटि हात यस्तो गरेर। ल कसले लगाइदिएको, आफै कि?
त्यहाँबाट आन्टीले हौ।
ज्याकेट चाहिँ अलिक फोहोर फोहोर रहेछ नि त नि, धुने बेला भएको रहेछ। चट्ट देखाइदेऊ त यसो आउटफिट चट्ट, गीत सित गाइदेऊ, गीत गाउनु आउँछ भने।
ए आउँदैन है। सुन्दर वातावरण।
यहाँ हेरौँ न घर चाहिँ, यहाँ फुल हेरौँ,
मम्मी यो म माथि नै लाउँछु ल, जाडो भने यो राखिराख्नुपर्छ कि।
यहाँ हेर्नु सक्नुहुन्छ होइन। अब हामी चाहिँ राके जान रेडी भएर चट्ट निस्किसक्यौँ हामी होइन।
Let's go.
यहाँ हेर्नु सक्नुहुन्छ, यसो चट्ट यहाँ देखाइदिउँ मेरो, यहाँ हेर्नु सक्नुहुन्छ मेरो ड्रेस सब त्यस्तै छ होइन,
म देख्दिनँ होला। गुचीबाट नाइक भन न।
त्यस्तै जुत्ता आउटफिट यस्तो छ। राके जानलाई हामी रेडी भइरहेछौँ।
Yes sir. भयो
ल अब आउँछौँ हिँड्नु।
भयो भयो।
यहाँ हाम्रो भाउजूहरू चाहिँ राके जानु रेडी भइसकेको छ। सोनमजी यता आउँ। ल गाइस हेर्नु सक्नुहुन्छ, अब हामी रेडी भएर निस्किन सक्यौँ होइन।
आऊ
अब योभन्दा चाहिँ के मेकअप गर्छस् त अनि? ल भूपेन चलिदिउँ। ल तिमीले यसो बाटो हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यो के भन्छ साखफारा होइन, साखफारा भन्ने ठाउँ आइसकेको छौँ। हेर्नु सक्नुहुन्छ टक्क लाएर। तर यहाँ फोटो खिच्नु भनेर आएको, तर ल फोटो खिच्नु भनेर आएको, तर यहाँ चाहिँ हुस्सेले बर्बाद, बात खतम।
देखाउनु।
भ्यू चाहिँ हेर्नु सक्नुहुन्छ यहाँबाट चट्ट लाएर उता रिजम, यहाँबाट चाहिँ फुङ्नाम हाम्रो गाउँ देखिनु पर्ने हो, तर केही देखेको छैन।
एडिट गरेर हालिदिन्छु भरे भन न।
चट्ट दामी सनामी त्यता दामी आएछ त, तर मधुरो चाहिँ मधुरो।
भइहाल्यो बुझ्छ केटोले।
अब यहाँदेखि चाहिँ आज अलिक
अलिक क्लोज लिन्छ कि किन खालि तान्दैन हौ भाइ?
खोइ हिजो मजा आउँछ त दुईमा त फेरि।
दुईमा तान्दैन क्या, अब म घ्यार्र के गरेर एकमै कुदाउनु पऱ्यो।
म चाहिँ दुईमा गुडुडु आउँछु, अब अगाडि के गर्नु?
फाइनली हामी चाहिँ राके बजार आइपुग्ने ठाउँ आइपुगिसकेको छौँ। हेर्नु सक्नुहुन्छ राखेको माहौल होइन होला हौ। राके बजारको चहल पहलहरू हुस्से लागेर पुरै ध्वंस छ।
दिदी पनि तिमी नजाने चाहिँ गल्ती भयो क्या त्यो।
नभएको रहेछ हामीले त।
होइन।